घुमघाम गरौँ कि भनेर आउँदैछौँ गाइजहरू। अब के कसो हुन्छ
बङ्गलादेशका मान्छेहरूले यसो खुल्ला मार्केट बनाउँछन्। यो अथोरिटी।
हेलो साथीहरू,
नमस्कार, तपाईँलाई स्वागत छ यो राजु छेत्रीको युट्युब च्यानलमा। साथीहरू, तपाईँ कहाँबाट यो राजु छेत्रीलाई हेर्दै हुनुहुन्छ, एकदम आरामका साथ हेर्दै हुनुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। साथी, आज चाहिँ हाम्रो यहाँ छुट्टी छ। यहाँ मुस्लिम धर्मावलम्बीको विशेष ईद चाड परेको हुँदाखेरि ड्युटी गर्ने ठाउँ पुरै बन्द भएर छुट्टी छ। त्यो छुट्टीको समयलाई हल्का सदुपयोग गर्दै म यो माबुल्लाको यो सिसाइटतिर घुम्न जाँदैछु। मसँग एकजना डिबी केसी सर पनि सँगै हुनुहुन्छ। उहाँसँग हामी हल्का त्यतातिर घुमेको एउटा भिडियोहरू म तयार गर्छु, त्यहाँको सिनहरूको बारे देखाउँछु, हल्का हेरेर मनोरञ्जन गर्नु होला। साथै लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। हामी यो सिसाइडको तल समुद्रको छेउमा जाने बाटोतिर हिँड्दैछौँ यहाँ डिबी दाईसँग। उहाँ पुगिसकेपछि तपाईँलाई यो कस्तो छ त्यो पुरै भ्यूहरू देखाउँछु है त साथीहरू। अहिले चाहिँ म यो बाटोमा हिँड्दैछु। तपाईँ प्रायः यतातिर हिँड्ने मान्छेहरूलाई थाहा होला, नयाँ मान्छेहरू हुनुहुन्छ भने यसो अवलोकन गर्नु है साथीहरू। यस्तो छ यताको भ्यू। हिँड्दै हिँड्दै यो सिसाइटतिर चाहिँ आइपुगेका छौँ। डिबी दाई यता हुनुहुन्छ है, हाम्रो डिबी सर। हामी सँगै छौँ एउटै रुममा, सँगै बस्छौँ। आज चाहिँ सँगै एउटै छुट्टी भएको हुँदा घुम्दै घुम्दै यता आइयो। ल दाजु, अनि के छ आज विशेष केही छ हजुरले भन्नुपर्ने आज घुम्नु परेको कुराहरूमा? भन्नु त, यतातिर यसो फर्केर।
समुद्रतिर यसो घुमघाम गरौँ कि भनेर आउँदैछौँ गाइजहरू। अब के कसो हुन्छ समुद्रको बारेमा सबै कुरो देखाउँछौँ तपाईँलाई हामी।
यो सी साइडमा घुम्न आउनेहरू हेर्नु त, यो आज बिदा छ होइन, बिदाको समयमा यो घुम्ने मान्छेहरू, समुद्रको अवलोकन गर्ने मान्छेहरूको भिडौँ भिड छ ल। यस्तो छ ल, हेर्नुहोस् यो यहाँको दृश्य हेर्नु त ल एकचोटि साथीहरू, यस्तो छ ल। उतातिर पुरा बिल्डिङ ठडेको छ, बिल्डिङको ठ्याक्कै यता नजिक समुद्रको एकदम सुसाट र निरन्तर बगिरहेको एकदम आनन्दमय यो वातावरण हेर्नको लागि हाम्रो पूर्ण रूपमा सब बाहिरबाट आउने, विशेष गरी यो बाहिरबाट काम गर्न आउने यहाँ कर्मचारीहरू चाहिँ बढी हुनुहुन्छ। ल हेर्नु त, यस्तो छ है साथी सिन, छुट्टीको दिनको सिन।
साथीहरू, अब यो सी साइडमा घुम्दै आउँदाखेरि अब यो समुद्रको छेउमा चाहिँ आइयो। समुद्र आफ्नै तरिकाले बगिरहेको छ। यो समुद्रलाई कसले नाप्न सक्छ र? कसैले सक्दैन। त्यही भएर अब यो समुद्रको बारेमा यस्तै नै हो। अब घुम्दै आउँदाखेरि अब समय बित्दै जाँदाखेरि कहाँ पुगिन्छ, के गरिन्छ भन्ने कुरो चाहिँ कसलाई के थाहा हुन्छ र? घुम्दै घुम्दै अब डिबी दाईसँग हामी घुम्दै आइपुग्यौँ। एकदम रमाइलो छ वातावरण, जहाँ छ जस्तो छ जे छ त्यसमा खुसी हुन जान्नु नै हाम्रो एउटा मनको एउटा चाहना मेटाउनु हो। खुसी चाहिँ हुनुपर्छ, खुसी हुनुहोस्, एकदम सुखी हुनुहोस्, खुसी नै सुखी हो है त साथीहरू। आजलाई यो समुद्र हेरेर हल्का साइडको त्यो साथ दिनु होला है त।
समुद्रको किनारबाट हामी बाहिर निस्किँदैछौँ। अब बाहिर निस्केर यहाँ खिचेका फोटाहरूलाई के कस्ता भयो भनेर हामीले हेर्दैछौँ। अब दिदी दाई दाजु के छ अनि ठिक छ नि त आज?
ल साथीहरू, आज हामी घुमघाम गरियो यसो छुट्टीको दिनमा। यसो तपाईँ पनि आउनुहोस्, समुद्रतिर घुमघाम गर्नुहोस्। सबै ठिकै छ यहाँको लागि, यस्तै छ। घुमघाम गरियो आज छुट्टीको दिन भएर सबै ठिक छ। ल साथीहरू,
सी साइडतिर घुम्दै घुम्दै अब सिधैपछि अब यो बङ्गाली मार्केटतिर छिरौँ त कस्तो रहेछ भनेर दाइले भन्नुभयो। बङ्गलादेशका मान्छेहरूले यसो खुल्ला मार्केट बनाउँछन्, यो अथोरिटी त छैन, त्यही लुकीचुपी गर्छन्। अब यो सबैलाई थाहा भएको होला यतातिर कुवेतमा हुने मान्छेहरूलाई त। अनि यहाँबाट यसो हरियो सागहरू चाहिँ अलि सस्तो र अलि राम्रै पाउँछ, त्यही लिएर जाऊँ भन्ने कुरो भएर हामी यता मार्केटतिर आएका छौँ। अब यहाँबाट के कस्तो सामान पाइन्छ यसो हेरेर त्यही अनुसार लगिन्छ है। फाइनल्ली साथीहरू, अब यो बङ्गाली मार्केट गएर पनि हरियो साग एकदम फ्रेस साग पनि ल्याइयो। अब त्यहाँ अब अथोरिटी नभएको ठाउँमा अब पुलिस सुलिस आयो भनेर एकछिन यसो तर्साए पनि अब गएर ल्याइयो। अब यसलाई पकाएर खाने काम हुन्छ। आजको छुट्टी चाहिँ यसरी नै बिताइयो साथीहरू। यो आजको भिडियोलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई हेरेर यसो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ झ्याप्प हानिदिनुहोस्। यति भन्दै म तपाईँहरूबाट चाहिँ यो भिडियोबाट बिदा हुँदै अर्को भिडियोमा चाहिँ फेरि भेट्ने बाचाका सहित हस्त सलाम।
सब्स्क्राइब लेखेको ठाउँमा ट्वाच्च छोएर घन्टी बजाइदिनु त।